एक पुरुषको आफ्नो परिवारप्रतिको कर्तव्य। जय मसीह। आज शुक्रबार अक्टोबर 3 तारिक असोज 17 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, संसारका परिवारहरू बिग्रँदै र टुक्रिँदै गएका छन्। निश्चय केही परिवारहरू अझै जीवन्त र सबल पनि छन्, तर घरमा प्रविधिको प्रवेश, त्यसले ल्याउने अनेक प्रभाव, साथै आत्मकेन्द्रित दृष्टिकोणको वृद्धिले गर्दा विस्तारित परिवार र एकल परिवार दुवै संकटमा परेका छन् भन्ने कुरा निश्चय पनि आश्चर्य लागदो कुरा होइन। यसको ठ्याक्कै प्रमुख कारणहरूमध्ये एक हो, धेरै पुरुषहरूले कुनै न कुनै कारणले आफ्नो परिवारप्रतिको कर्तव्य, जिम्मेवारी र धर्म गुमाएका छन्। संसारका विभिन्न भागमा स्वस्थ पुरुषत्वको आदर घटेको छ। पुरुषहरूले पत्नीको सम्मान, सुरक्षा र पालनपोषण गर्न छाडेका छन्। बालबालिकाले अब आफ्नो अभिभावकको आज्ञा नमान्ने भए। अनि सत्यतामा भन्नुपर्दा धेरै पुरुषहरूले पूर्णरूपमा नै हार मानिसकेका छन् र धेरै अवस्थामा समाजले समेत हार मानिसकेको छ। अमेरिकी खगोलजीव वैज्ञानिक डेभिड ग्रिन्सपूनले एकपटक भनेका थिए, अनिश्चित परिणामहरूको वास्तविकता खतरा छ। मानिसहरूलाई हार मान्न प्रोत्साहन गर्ने खतरा छ। यदि निराशावादको बानी पर्यो भने त्यसले अनवरत पतनको कथालाई मजबुत पार्छ। हामीले केही गर्न सक्दैनौँ भन्ने सोच आएपछि हामी आफ्ना कर्तव्यबाट स्वतन्त्र, मुक्त हुन्छौँ। अनि यही त चुनौतीको मूल बिन्दु हो। संसारका सबै कुना कुनामा यो घटना घटिरहेको छ। त्यसैले म त्यस प्रवाहसँगै बग्नेछु। हेर्नुहोस्, हरेक पुरुषहरू तपाईँहरू ध्यान दिनुहोस्। 1 पत्रुस 3:7 पदमा यसो लेखिएको छ, हे पति हो, त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझा हकदार हौ। यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। प्रिय मित्रहरू, प्रत्येक पतिले आफ्ना पत्नी र आफ्ना परिवारप्रतिको कर्तव्य, जिम्मेवारी छ। यी कुराहरू पूरा गर्दै जीवनमा अगाडि बढ्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।